नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ डेली युज भोकाबुलरी अर्थात् इङ्ग्लिस वर्डहरू, अङ्ग्रेजी शब्दहरू, एपिसोड 5। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासमा हामी सिक्नेछौँ मात्र 30 दिनमा इङ्ग्लिस बोल्न सिक्नुहोस्, त्यो पनि फ्रीमा, एपिसोड 5, जुन भिडियो एकदमै महत्त्वपूर्ण छ। तपाईँले एपिसोड 1 देखि 30 सम्म नछुटाइकन हेर्नुहोला। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. RING ring. Ring भनेको घन्टी। घन्टी भनेको के हो त? घन्टीलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? रिङ भनिन्छ। RING ring. Ring भनेको घन्टी, रिङ। BELL bell. बेल भनेको पनि के हो त? घन्टी, बेल। BELL बेल भनेको घन्टी, बेल। CLOCK clock. Clock भनेको घडी। घडीलाई इङ्ग्लिसमा के भनिन्छ त? क्लक भनिन्छ। CLOCK clock. Clock भनेको घडी। WATCH watch. Watch भनेको घडी। घडीलाई इङ्ग्लिसमा के भनिन्छ त? वाच। हातमा लगाउने वाच। सो वाच भनेको के हो त? घडी, वाच। TIME time. Time भनेको समय। समयलाई इङ्ग्लिसमा के भनिन्छ त? टाइम भनिन्छ। TIME time. Time भनेको समय। DAY day. Day भनेको दिन। दिनलाई इङ्ग्लिसमा के भनिन्छ त? डे भनिन्छ। DAY day. Day भनेको दिन, डे। NIGHT night. Night भनेको रात। रातलाई इङ्ग्लिसमा के भनिन्छ त? नाइट भनिन्छ। NIGHT night. Night भनेको रात, नाइट। MORNING morning. Morning भनेको बिहान। बिहानलाई इङ्ग्लिसमा मर्निङ भनिन्छ। MORNING morning. Morning भनेको बिहान, मर्निङ। EVENING evening. Evening भनेको साँझ। साँझलाई इङ्ग्लिसमा इभिनिङ भनिन्छ। EVENING evening. Evening भनेको साँझ, इभिनिङ। NOON noon. नुन भनेको मध्याह्न, दिउँसो। मध्याह्न दिउँसोलाई इङ्ग्लिसमा नुन भनिन्छ। NOON noon. नुन भनेको मध्याह्न। MIDNIGHT midnight. Midnight भनेको मध्यरात। मध्यरातलाई इङ्ग्लिसमा मिडनाइट भनिन्छ। MIDNIGHT midnight भनेको मध्यरात, मिडनाइट। WEEK week. Week भनेको हप्ता। हप्तालाई इङ्ग्लिसमा विक भनिन्छ। WEEK week. Week भनेको हप्ता, week. MONTH month. Month भनेको महिना। मन्थ भनेको के हो त? महिना। महिनालाई इङ्ग्लिसमा मन्थ भनिन्छ, मन्थ। YEAR year. Year भनेको वर्ष। इयर भनेको के हो त? वर्ष। वर्षलाई इङ्ग्लिसमा इयर भनिन्छ। YEAR year भनेको वर्ष। TODAY today. Today भनेको आज। आजलाई इङ्ग्लिसमा टुडे भनिन्छ। TODAY today. Today भनेको आज, टुडे। YESTERDAY yesterday. Yesterday भनेको हिजो। हिजोलाई इङ्ग्लिसमा यस्टरडे भनिन्छ। YESTERDAY yesterday. Yesterday भनेको हिजो, यस्टरडे। TONING MORROW tomorrow, tomorrow भनेको भोलि। टुमोरो भनेको के हो त? भोलि, टुमोरो। NOW now, now भनेको अहिले, अहिलेलाई इङ्ग्लिसमा नाउ भनिन्छ। NOW now, now भनेको अहिले, now. THEN then, then भनेको त्यसपछि। THEN then, then भनेको त्यसपछि, then. BEFORE before, before भनेको पहिले। बिफोर भनेको के हो त? पहिले। BEFORE before, before भनेको पहिले। AFTER after, after भनेको पछि। AFTER after, after भनेको पछि, आफ्टर। ALWAYS always, always भनेको सधैँ। ALWAYS always, always भनेको सधैँ, अलवेज। SOMETIMES sometimes, sometimes भनेको कहिलेकाहीँ। SOMETIMES sometimes, sometimes भनेको कहिलेकाहीँ। कहिलेकाहीँलाई इङ्ग्लिसमा समटाइम्स भनिन्छ, समटाइम्स। NEVER never, never भनेको कहिल्यै पनि। NEVER never, never भनेको कहिल्यै पनि, नेभर। AGE age, age भनेको उमेर, उमेरलाई इङ्ग्लिसमा एज भनिन्छ। AGE age, age भनेको उमेर, एज। GENDER gender, gender भनेको लिङ्ग। जेन्डर भनेको के हो त? लिङ्ग। लिङ्गलाई इङ्ग्लिसमा जेन्डर भनिन्छ, gender. ADDRESS address, address भनेको ठेगाना। ठेगानालाई इङ्ग्लिसमा एड्रेस भनिन्छ। एड्रेस भनेको ठेगाना, एड्रेस। COUNTRY country, country भनेको देश। COUNTRY country, country भनेको देश, कन्ट्री। CITY city, city भनेको सहर। सहरलाई इङ्ग्लिसमा सिटी भनिन्छ। सिटी भनेको सहर, सिटी। VILLAGE village, village भनेको गाउँ। गाउँलाई इङ्ग्लिसमा भिलेज भनिन्छ। भिलेज, भिलेज भनेको गाउँ। STREET street, street भनेको सडक। सडकलाई इङ्ग्लिसमा स्ट्रिट भनिन्छ। स्ट्रिट भनेको सडक, स्ट्रिट। ROAD road, road भनेको बाटो। बाटोलाई इङ्ग्लिसमा रोड भनिन्छ, रोड। HIGHWAY highway, highway भनेको राजमार्ग। राजमार्गलाई इङ्ग्लिसमा हाइवे भनिन्छ। HIGHWA highway, highway भनेको राजमार्ग। BRIDGE bridge, bridge भनेको पुल। पुललाई इङ्ग्लिसमा के भनिन्छ त? ब्रिज भनिन्छ। ब्रिज, ब्रिज भनेको पुल। RIVER river, river भनेको नदी। नदीलाई इङ्ग्लिसमा रिभर भनिन्छ। RIVER river, river भनेको नदी, रिभर। LAKE lake, लेक भनेको ताल। ताललाई इङ्ग्लिसमा लेक भनिन्छ। LAKE lake, लेक भनेको ताल, लेक। OCEAN ocean, ocean भनेको महासागर। महासागरलाई इङ्ग्लिसमा ओसन भनिन्छ। OCEAN ocean, ocean भनेको महासागर, ओसन। SEA C, C भनेको समुद्र। समुद्रलाई इङ्ग्लिसमा सी भनिन्छ। SEA C, C भनेको समुद्र, सी। FOREST forest, forest भनेको जङ्गल। जङ्गललाई इङ्ग्लिसमा फरेस्ट भनिन्छ। FOREST forest, forest भनेको जङ्गल, फरेस्ट। HILL hill, hill भनेको डाँडा, डाँडालाई इङ्ग्लिसमा हिल भनिन्छ। HILL hill, hill भनेको डाँडो। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.